हेलो एभ्रिवान, के तपाईहरुलाई थाहा छ नेपाल स्टक एक्सचेन्जमा तपाईहरुले सेम प्राइसमा बाई एन्ड सेल गर्दा कतिको प्रोफिट र कतिको लस हुन्छ? के तपाईलाई थाहा छ? थाहा छैन भने आज तपाईहरुको लागि यो भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईलाई थाहा हुन्छ कि सेम प्राइसमा बाई एन्ड सेल गर्दा तपाईलाई कति प्रोफिट र लस हुन्छ, त्यो आज हेराइरहेको छु। सबभन्दा पहिला हेर्नुपर्ने तपाई एउटा क्यालकुलेटर छ सेयर हबमा। सेयर हबमा तपाई सबभन्दा पहिला कम्तीमा तपाईलाई नेप्सेमा 10 क्वान्टिटी बाई गर्न पाउँछौ, त्योभन्दा तल बाई गर्न पाउँदैन। एउटा त्यही मध्ये 10वटा क्वान्टिटी हामी बाई गर्नु छ भने एउटाको प्राइस चाहिँ 200 भयो अनि हामीलाई कति पैसा पेमेन्ट गर्नुपर्छ, जुन चाहिँ 7 commission, broker commission and DP fee लगाएपछि तपाईलाई कस्ट पर सेयर 203.53 पैसा लाग्छ, जुन मध्ये टोटल पेमेन्ट 10 युनिट्सको आउँछ 2035.3। त्यसमध्ये त्यसैलाई सेल गर्नु छ सेम प्राइसमा 10 क्वान्टिटी त हामीलाई आउँछ त्यहीको 2000 कस्ट पर्छ, तर त्यसमध्ये हामीलाई 7 कमिसन त्यसमा पनि दिनुपर्छ, सोल्ड गर्दा पनि बाई गर्दा पनि लाग्छ, जसमध्ये 0.3 रहेको छ। ब्रोकर कमिसन चाहिँ 10 रहेको छ, डिपी फी चाहिँ 25 नै हुन्छ। तपाईँ 10 क्वान्टिटी लिनु या 50 क्वान्टिटी लिनु, तपाईँलाई डिपी फी 25 नै लाग्छ, जसमा त क्यापिटल गेन ट्याक्स लाग्दैन, किनकि तपाईँले प्रोफिटै भएको छैन, किनकि तपाईँले जतिमा लिनुभयो त्यतिमा सोल्ड आउट पनि गरेको छ, त्यसले तपाईँलाई प्रोफिट दिएको छैन यो सेयरले। जसमध्ये तपाईँलाई रिसिभिङ हुन्छ all tax and broker commission काटेपछि तपाईँको ह्यान्ड आउँछ जुन चाहिँ 1964 रुपैयाँ 7 पैसा, जुन मध्ये तपाईँलाई लस सोल्ड गर्दाखेरि 35 आयो, त्यही मध्ये तपाईँले बाइङ गर्दा 35 आयो, जसमध्ये तपाईँलाई 70 रुपिस तपाईँलाई लस हुन्छ। यस्तो भिडियोहरू हेर्नका लागि तपाईँ मेरो।